नदी पानीको बहाव मात्र होइन, यो सभ्यताको जननी पनि हो। प्राचीन मेसोपोटामियाको सभ्यता, सिन्धु घाटीको सभ्यता वा चीनको ह्वाङहो सभ्यता नै किन नहोस्, यी सबै नदी किनारमै विकास भएको पाइन्छ। प्राचीन कालदेखि नै नदीहरूले मानव जीवनका विविध पक्षमा महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेको छ। त्यसैले पनि नदी र मानव जीवन एक अर्कामा अन्तर सम्बन्धित छन्। कोशी यस्तै महत्त्वपूर्ण सभ्यताको रूपमा रहेको पाइन्छ। हिमालयबाट उत्पत्ति भई तराई हुँदै भारतमा पुगेर गङ्गामा समाहित हुने कोशी नदी नेपालको सबैभन्दा ठूला र महत्त्वपूर्ण नदीहरूमध्ये एक हो। यो नदी केवल प्राकृतिक सौन्दर्यको प्रतीक मात्रै नभएर आर्थिक, सामाजिक र सांस्कृतिक हिसाबले पनि महत्त्वपूर्ण मानिन्छ। नेपालका 7 प्रदेशहरूमध्ये एक कोशी प्रदेशको नामाकरण पनि यही नदीको नामबाट गरिएको छ। त्यसैले पनि प्राकृतिक स्रोत र सामाजिक तथा सांस्कृतिक विविधताका हिसाबले कोशी निकै सम्पन्न छ।
नदी र मानव सभ्यताको एकदमै नजिकको सम्बन्ध छ। नदीको किनारमै सबै सभ्यताहरू विकास भएका छन्। साँगा भन्ज्याङबाट पूर्व लागेदेखि कञ्चनजङ्घासम्मको सबै कोशीको जलाधार क्षेत्र हो। त्यो करिब 50,000 वर्ग किलोमिटर करिब करिबमा पर्छ त्यो चाहिँ। र त्यो भित्र जुन जनसङ्ख्या छ, जो बसोबास छ, जे सभ्यताहरू छन्, त्यो सबै छन्, त्यो कोशीको त्यही जलाधारमा आश्रित छन्। त्यसमा नदी उपत्यकामा गोठ मात्रै हुन्थे, खेतीपाती मात्रै हुन्थ्यो। मानिसहरू चाहिँ त्यहाँ भएको उब्जनी बोकेर लिएर गएर माथि बसेर अलि चिसो ठाउँमा बसेर खान्थे। अर्थात् त्यो नदीसँग त्यो यसरी जीवन गाँसिएको थियो। तल नदी थियो, नदी थियो त त्योसँग बेसी थियो, नदीको पानी थियो, त्यहाँबाट सिँचाइ थियो, त्यहाँ उब्जानु हुन्थ्यो अनि मान्छे गाउँमा मान्छे बस्थ्यो। त्यो नदी थिएन भने गाउँमा मान्छे बस्न सम्भव थिएन त्यसमा चाहिँ। त्यस कारणले एक आपसमा नदीको र हाम्रो जीवन एक हिसाबले चाहिँ पुरै नदीमा निर्भर जीवन हो त्यो क्षेत्रको चाहिँ।
हिमालय क्षेत्रबाट उत्पत्ति भएका 7वटा नदीहरूको सङ्गमबाट कोशी नदी बनेको छ, जसलाई सप्तकोशीका नामले पनि चिनिन्छ। सिन्धुपाल्चोक हुँदै बहने इन्द्रावती सुनकोशीमा समाहित भएर कोशीको यात्रा आरम्भ हुन्छ। यो यात्रामा रामेछाप र सिन्धुलीको सिमानामा पुगेर तामाकोशी मिसिन्छ। त्यसपछि रामेछाप, ओखलढुङ्गा र सिन्धुलीको सिमानामा लिखु मिसिएपछि सुनकोशी नदीले पूर्वतिर आफ्नो यात्रा तय गर्छ। पूर्वमा खोटाङ, ओखलढुङ्गा र उदयपुरको सिमानामा पुगेपछि सुनकोशीमा दुधकोशी मिसिन्छ। भोजपुर र खोटाङको सिमानामा पुगेपछि यसमा अरुण नदी समाहित हुन्छ। सुनसरीको त्रिवेणीमा तमोर मिसिएपछि सप्तकोशी पहाडी भूभाग छिचोल्दै समथर तराईतिर निस्कन्छ। यी 7वटा नदीका अतिरिक्त कोशीमा सयौं साना खोला खोल्सी पनि मिसिएका छन्। सिन्धुपाल्चोकदेखि सुनसरी हुँदै गङ्गासम्म पुग्दा कोशीले करिब 720 किलोमिटरको दूरी तय गर्छ। कोशी र यसका शाखा नदीको बहाव क्षेत्र धार्मिक, सामाजिक र सांस्कृतिक हिसाबले निकै महत्त्वपूर्ण मानिन्छन्। कोशी नदीले नेपालको सामाजिक र सांस्कृतिक जीवनमा गहिरो प्रभाव पार्दछ। यस नदी किनारमा विभिन्न जातीय समुदायहरू बसोबास गर्छन्, जसको जीवनशैली र सामाजिक संस्कारका कतिपय हिस्सा कोशी नदीसँग जोडिएका छन्। नदी किनारमा लाग्ने कतिपय मेला, पर्व र धार्मिक अनुष्ठानहरूले स्थानीय संस्कृति र परम्परालाई जगेर्ना गरिरहेका छन्। कोशी प्रदेश आफैमा पनि बहुजातीय, बहुभाषिक तथा बहुसांस्कृतिक आयामको सङ्गमका रूपमा रहेको पाइन्छ। अझ त्यसमाथि कोशी सभ्यताको उद्गम थलो भएपछि यसको सामरिक महत्त्व अझ बढेको छ। हिमाली क्षेत्रदेखि तराईको समथर भूभागसम्म फैलिएको कोशी प्रदेशको बहुआयामिक सामाजिक बनोटभित्र कोशी सभ्यताले अलग्गै पहिचान बनाएको छ।
पुरातात्विक र पौराणिक घटनाक्रमको रूपमा, प्रकरणका रूपमा हेर्दै र छिचोल्दै जान सक्ने र त्यसलाई चाहिँ इमान्दारीका साथ पस्कने हो भने आर्य र अनार्य सभ्यताको दुईटाको घुलमिल हुँदाखेरिको अवस्थाको एउटा चाहिँ साँची हो यो चाहिँ कोशी होइन, साँची हो यो चाहिँ के भन्छ खुवालुङ। अनि लिम्बूहरूले चाहिँ त्यसलाई फेरि रुवालुङ भन्ने गर्छ। मिथकीय रूपमा चाहिँ के देखिन्छ भने सांस्कृतिक सम्बन्धलाई चाहिँ सांस्कृतिक चाहिँ उसलाई चाहिँ विरासतलाई चाहिँ यी सबै कुराहरूले धानेर बिस्तारै बिस्तारै लिएर आएको देखिन्छ। र कुनै यो क्षेत्रको सभ्यता भनेको कुनै एउटा जातिको मात्रै नभएर यहाँनिर विभिन्न जातिका मानिसहरू आएर बसेका छन्। इभेन भिल्लहरू पनि भन्ने शब्द प्रयोग भएको छ त्यतिखेर, त्यो किराँतीहरूलाई नै विशेष गरी भिल्ल भन्ने शब्द प्रयोग भएको देखिन्छ होइन। त्यस पछाडि अरू अरू मान्छेहरू पनि छन् जो सभ्यतामा आए, केवटहरू छन्, यिनका मान्छेहरू हुन् यिनीहरू होइन। त्यो केवटहरू पनि त्यो भित्र अन्तर्गत छ, अब जसलाई हामी चाहिँ चाइ पनि भनेर बुझ्छौँ, कोशीको जुन चाहिँ माझीहरू पनि भनेर बुझ्छौँ, कोशी तार्ने यिनीहरूको बस्तीहरू छ होइन। त्यहीँनिर अरू धेरै जातिको छ, कुनै एउटा एकल जातिको नभएर यो सभ्यता चाहिँ अब विशाल सभ्यता हो भनौँ न।
विभिन्न पुराण, धार्मिक ग्रन्थ र हिमवत खण्डमा प्राचीन कालदेखि हिमालय पर्वत ऋषि मुनिहरूको तपोभूमि रहेको उल्लेख गरिएको पाइन्छ। तिनै हिमालय पर्वतबाट उत्पत्ति भई बहने नदीहरू सदियौंदेखि हिन्दू धर्मका विविध पक्षसँग जोडिएका छन्। त्यसैले कोशी धार्मिक र सांस्कृतिक आस्थाका हिसाबले पनि निकै महत्त्वपूर्ण मानिन्छ। कोशी क्षेत्रमा विभिन्न धर्म र जातीय समुदायका आस्थाका केन्द्रहरू रहेका छन्, जसको आफ्नै धार्मिक र सांस्कृतिक महत्त्व रहेको पाइन्छ। हिन्दू धर्मावलम्बीहरूको धार्मिक आस्थाको केन्द्र बराह क्षेत्र कोशी नदीको किनारमा अवस्थित छ। पृथ्वीको पहिलो धार्मिक क्षेत्र भनी पुराणहरूमा उल्लेख गरिएको बराह क्षेत्रमा हरेक 12 वर्षमा विशेष मेला लाग्ने गर्छ। यसका अतिरिक्त यहाँ नियमित पूजापाठ हुने गरेको छ। बराह क्षेत्रको दर्शनका लागि स्वदेशी मात्रै नभएर छिमेकी मुलुक भारतबाट समेत ठूलो सङ्ख्यामा भक्तजनहरू आउने गर्छन्। हिन्दू परम्परामा कोशी नदीको किनारमा श्राद्ध र तर्पण गरिन्छ। पितृहरूको आत्मा शान्ति र मोक्ष प्राप्तिका लागि कोशी नदी किनारमा तर्पण गर्ने चलन छ। पवित्रता र धार्मिक महत्त्वका कारण कोशी नदीका किनारमा कतिपय धार्मिक गुरुहरूले आफ्नो आश्रम बनाएर धार्मिक गतिविधि गर्दै आइरहेका छन्। हिन्दू धर्मावलम्बीहरूका लागि मात्र नभएर अन्य धर्ममा आस्था राख्ने समुदायका लागि समेत कोशी नदी महत्त्वपूर्ण धरोहर हो। किराँत सभ्यताको आस्थाको केन्द्रको रूपमा रहेको खुवालुङ समेत यही क्षेत्रमा रहेको छ। किराँत समुदायका अनुसार सदियौंदेखि याङवा, रुइवा र थावाको नामले बग्ने नदीहरू सुनकोशी, अरुण र तमोर नदीका नाममा बगिरहेका छन्। यिनै नदीहरूको सङ्गमस्थल सुमुवादोमा रहेको एउटा विशाल ढुङ्गा नै खुवालुङ हो। किराँत भाषामा कु, खु र वा शब्दको अर्थ पानी भन्ने हुन्छ भने लुङको अर्थ ढुङ्गा हुन्छ। किराँत धार्मिक ग्रन्थ मुन्दुमका अनुसार परापूर्वकालमा खुवालुङ वरिपरि घुम्दै आइपुगेका मूलवासी किराँतका पुर्खाहरू यहीँबाट छुट्टिएका थिए। खुवालुङबाटै किराँत समुदाय विभिन्न क्षेत्रमा फैलिएको मान्यता छ। यही मान्यताका कारण पनि किराँत समुदायमा यसको विशेष महत्त्व रहेको पाइन्छ।
खुवालुङ चाहिँ एउटा यो पितृहरू हिँड्ने होइन, एउटा बाटोको एउटा स्टेसन जस्तो। पहिले चाहिँ यो कोशी नदी सिधै गङ्गामा नभएर ब्रह्मपुत्रमा मिसिएको थियो भन्ने अब देखिन्छ मुन्दुम अनुसार। त्यो ब्रह्मपुत्रबाट अनि फेरि सप्तकोशी पछ्याउँदै पछ्याउँदै आए। आइसकेपछि अनि खुवालुङमा गएर रोकियो, त्यहाँ बाटो पाएन। ती उपलब्ध अब कन्दमूलहरू, फलफुलहरू, त्यहाँ जुरेली चराको कुरा आउँछ, अनि चढाएर अनि बलि दिएर त्यसपछि ढोका खोलियो भन्छ। ढोका खोलेपछि अगाडि बढेको कुराहरू आउँछ। खुवालुङ चाहिँ एउटा शक्ति केन्द्र भएको हुनाले धामीहरू जाने, बल माग्ने, के भन्ने त्यो चाहिँ एउटा शक्तिको नवीकरण गर्ने भनौँ न, त्यो रूपमा थियो।
कोशी नदीले नेपालको धार्मिक र सांस्कृतिक जीवनमा महत्त्वपूर्ण भूमिका खेलेको छ। सयौं सांस्कृतिक परम्परा र लोक संस्कृति कोशी नदीसँग जोडिएका छन्, जसले यहाँका मानिसहरूको जीवनमा गहिरो प्रभाव पारेको छ। कोशी नदीको किनारमा बसोबास गर्ने विभिन्न जातीय समुदायहरूको जीवन कोशी नदीसँग प्रत्यक्ष रूपमा जोडिएको छ। ती समुदायको खानपान, रहनसहन र जीविकोपार्जनका साधनहरू कोशी नदीको जलस्रोतमा आधारित छन्। अहिले पनि कतिपय समुदाय माछा मार्ने, खेतीपाती गर्ने र नदीजन्य सामग्री सङ्कलन गरी जीविकोपार्जन गर्दै आइरहेका छन्। यसरी कोशी नदीले धार्मिक, सांस्कृतिक र सामाजिक दृष्टिकोणबाट महत्त्वपूर्ण स्थान ओगटेको छ।
फाइदा त खै के हुन्छ र, अब धेर मरे पो अलिअलि यसो बेचिन्छ त, अब धेर मर्दैन, यति यति मर्छ, यसो सब तरकारी खान्छौँ त्यतिले। माछा साह्रो छैन, अस्ति अस्ति चाहिँ अलिअलि थियो, अहिले चाहिँ यो बाढीले गर्दा पर्नु छोडिरहेको छ। कहिले कहिले हुल बेला धेरै पर्छ नि, अहिले त अब बाढी आउँदैछ कि बाढीले गर्दा साह्रो माछा पर्नु छोडेको छ। धेरै पऱ्यो भने अलिअलि कोही बेला बेच्छौँ, होइन भने त आफै खाने तरकारी तिन। अरू पनि आउँछ माछा मार्नु, मास्तिर आउँछ, त्यो पुलदेखि माथिल्लो मास्तिर। उतातिर चाहिँ अलिअलि कोही बेला मार्छ। उनीहरू चाहिँ बिहान झरेको बेलुका पनि जान्छ, टाढोको के मास्तिर, तपाईँको यो सूर्यकुण्डतिरको।
हाम्रो चाहिँ यहाँ प्रचलित भनेको चाहिँ माछा होइन, कोसीको माछा निकालो, माछाहरू दाइहरूले मार्नुहुन्छ अनि त्यही त अनि हामीले लिन्छौँ अनि उहाँहरूले पनि बेच्नुहुन्छ, हामी लिन्छौँ अनि बेच्छौँ, त्यही त हो नि फाइदाहरू भनेको। अनि अरू भनौँ यसमा अलिकति के भने पूजावालेहरू आउँछ, पूजा गर्नु आउने हुन्छ, अनि त्यसले गर्दाखेरि हाम्रो पनि पसल राखेको छौँ अनि उहाँहरूले किन्नुहुन्छ, बस्नुहुन्छ, खानुहुन्छ, त्यही त हो नि। काठमाडौँदेखि आउनुहुन्छ अनि उता बुटवल, धरान, झापा, बिर्तामोड, इलामदेखि त्यहाँदेखि आउनुहुन्छ।
कोशी तटीय क्षेत्रमा बसोबास गर्ने समुदायले केही वर्षदेखि जलयातायातको समेत सुविधा पाएका छन्। सुनसरीको चतरादेखि भोजपुरको कोप्चेसम्म जलयातायात सञ्चालनमा छ। अहिलेसम्म पनि सडक यातायातको सहज पहुँच नपुगेका धनकुटा, भोजपुर र खोटाङ लगायतका पहाडी जिल्लाका कोशी तटीय क्षेत्रमा बसोबास गर्ने समुदाय यसबाट लाभान्वित भएका छन्। जलयातायातको सञ्चालनपछि अहिले मानिसहरूलाई आवत जावत गर्न र दैनिक उपभोग्य सामग्रीको ढुवानीका लागि निकै सहज भएको छ।
हाम्रो गाडीको बाटो एकदमै राम्रो छैन हैन, तपाईँको पुल छैन। पुल नभएको कारणले गर्दा यो अहिले यात्रुहरू चाहिँ जति पनि हाम्रो हतगढी, आमचोक, रामप्रसाद भन्छन् हैन, माथि बसुर यो भेगको हाम्रो दक्षिण भेगकोलाई चाहिँ एकदमै सहज। बोट नचल्दा र यो गाडी नहुँदा त यो बरा क्षेत्रको बाटो हिँडेर जानु पर्थ्यो। यहाँबाट 4 घन्टा लाग्थ्यो चतरा पुग्नु। बरा क्षेत्र पुग्नु लगभग 2.5-3 घन्टा लाग्थ्यो। सबै नुनको भारी बोकेरै होइन, नुन बोकेरै खानुपर्ने, चामलहरू बोकेरै खानुपर्ने हुन्थ्यो त्यो अवस्थामा। र पछाडि गाडी त आयो, तर गाडी पनि हाम्रो पुल नभएको कारणले गर्दा टुक्रे भयो क्या। अब जस्तै यहाँ त छैन हाम्रो, त्यो पनि छैन अवस्था। अहिले पारीतिर गाडी चलिरहेछ, बाटो भर्खर आउँदैछ होइन। अब यहाँबाट धरान घुमेर जानुपर्दा त्यो भेडेटार तपाईँको यो मूलघाटको बाटो जाँदाखेरि तपाईँको चारै घन्टा लाग्छ अहिले पनि। र यो अर्को रुट छ यता मैनामैनी च्वार भन्ने ठाउँबाट चाहिँ तपाईँको लगभग 3 घन्टै लाग्छ चतरा धरान पुग्नु। र बोटले चाहिँ तपाईँको यहाँ चढ्ने साथ 15 मिनटमा तल फालिदिन्छ चतराघाटमा।
बोट चलेर त धेरै सुविधा भयो नि। अब हामी 8औँ घन्टा 9 घन्टा हिँडेर जानु पर्थ्यो भने अहिले चाहिँ बोटले 10-12 मिनटमा उहाँ पुऱ्याइदिन्छ, चतरा पुऱ्याइदिन्छ। अब पहिला हामी अब यहाँबाट भारी बोकेर उहाँ जाँदाखेरि 2 दिन लाग्थ्यो, अहिले चाहिँ एकदम सुविधा भयो।
कोशीका सहायक नदीहरू हिमनदी भएकाले यिनको जलप्रवाह निकै राम्रो रहेको पाइन्छ। जलविद्युत उत्पादन र सिँचाइका दृष्टिकोणले यी नदीहरूले विशेष महत्त्व राख्छन्। कोशी उच्च बाँध परियोजना, अरुण तेस्रो जलविद्युत परियोजना, सुनकोशी मरिन डाइभर्सन जस्ता ठूला र राष्ट्रिय गौरवका आयोजनाहरू कोशी नदीसँगै जोडिएका छन्। कोशी परियोजना अन्तर्गत कोशी ब्यारेज र अन्य जलाशय निर्माण गरेर बाढी नियन्त्रण र सिँचाइका लागि उपयोग गरिएको छ। यसबाहेक अन्य थुप्रै जलविद्युत र सिँचाइका आयोजनाहरू यहाँ सञ्चालनमा छन्। कोशी नदीको पानीले नेपाल र भारतका लाखौं हेक्टर जमिनमा सिँचाइ सुविधा उपलब्ध गराएको छ। यसले धान, गहुँ, मकै र अन्य खाद्यान्न उत्पादनमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ। त्यसैले कोशी नदीले नेपालको कृषि, ऊर्जा र जलस्रोत व्यवस्थापनमा समेत महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ। कोशी नदी र यसका तटीय क्षेत्र धार्मिक र सांस्कृतिक हिसाबले मात्रै नभएर जैविक विविधताका हिसाबले समेत निकै महत्त्वपूर्ण छन्।
कोशी टप्पु वन्यजन्तु आरक्षण जस्ता संरक्षित क्षेत्रहरूले यस नदीको पर्यावरणीय महत्त्वलाई अझै बढाएको छ। यो क्षेत्र विभिन्न किसिमका वनस्पति र जनावरहरूको आश्रयस्थलको रूपमा रहेको छ। नेपालको जैविक विविधताको संरक्षणमा यसले निकै महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। कोशी टप्पुको जैविक विविधता, यहाँका वन्यजन्तु र जलचरको अवलोकनका लागि आन्तरिक र बाह्य पर्यटकहरू आउने गर्छन्, जसले गर्दा पर्यटन प्रवर्धनमा समेत यसले सकारात्मक योगदान गरिरहेको छ। बढ्दो जनसङ्ख्या र जलवायु परिवर्तन लगायतका विभिन्न असरबाट अहिले कोशी पनि प्रभावित छ, जसले कोशी सभ्यतामाथि नै चुनौती सिर्जना गरेको छ। यस्ता प्रभावलाई न्यूनीकरण गर्न अहिले कोशी प्रदेश अन्तर्गत पर्यटन, वन तथा वातावरण मन्त्रालयले विभिन्न प्रयासहरू गरिरहेको छ। मन्त्रालयले खास गरी जलवायु परिवर्तनका नकारात्मक प्रभाव न्यूनीकरण तथा अनुकूलन र विपद जोखिम न्यूनीकरणका सवालमा आफ्ना गतिविधि केन्द्रित गरेको छ। जल, जलस्रोत तथा भूमिको उत्पादकत्व वृद्धि गर्ने, जलाधार क्षेत्रको एकीकृत संरक्षण र व्यवस्थापन गर्ने, जैविक विविधता र स्रोतको संरक्षण गर्ने सवालमा मन्त्रालय कटिबद्ध छ। कोशीको प्राकृतिक स्रोतहरूको सही सदुपयोग गरी पर्यटकीय सम्भावनाको प्रवर्धन र सांस्कृतिक सम्पदाको संरक्षणले यस प्रदेशलाई अझ समृद्ध र समुन्नत बनाउन सकिन्छ। यही मान्यताका साथ मन्त्रालयले आफ्ना कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। कोशी नदी मात्र होइन, यो सभ्यता पनि हो। त्यसैले कोशी सदियौंदेखि नेपालको पूर्वी भागको जीवन र संस्कृतिहरूको एउटा विशाल मानकको रूपमा रहेको छ। प्राकृतिक सौन्दर्य, जैविक विविधता र आर्थिक समृद्धिको संवाहक बनेको कोशी सदियौंदेखि यहाँको फरक भूगोल र समुदायको साझा चिनारी बोकेर बगिरहेको छ। कोशीको यो सौन्दर्य र महत्त्वलाई जोगाइराख्नु अहिले हामी सबैका लागि एउटा ठूलो जिम्मेवारी बनेको छ। कोशी जीवन हो, हाम्रो धर्म, संस्कृति र सामाजिक पाटोको एउटा महत्त्वपूर्ण हिस्सा हो। त्यसैले यसको संरक्षण गर्नु हामी सबैको दायित्व र कर्तव्य पनि हो।